र दर्शकबिन, आज है हामी नुनपानीमा आएका थियौँ र हामी माझ हुनुहुन्छ हाम्रो यसै गाउँका सेक्रेटरी साहब हुनुहुन्छ होइन, हाम्रो पछाडि हुनुहुन्छ हाम्रो आइजिबी टेलिभिजनका सहयोगी भनौँ हाम्रो मन छेत्रीज्यू हुनुहुन्छ, साथै गाउँलेहरू हुनुहुन्छ यहाँनिर होइन। हजुर त पहिला बुबा जीबी हुनुहुन्थ्यो है, हजुरको जीबीको छोरा हुनुहुन्छ हामीसँग होइन। र उहाँहरूले यति राम्रो गाउँमा हामीलाई डुलाइदिनु भयो र गाउँहरूमा के के छ व्यवसायहरू त्यस्तोहरू र गाउँघरमा के छ त होइन हालखबरहरू त्यस्तोहरू पनि उहाँहरूले हामीलाई जनाइदिनु भयो। हजुरहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ साथमै उहाँहरूलाई पनि। र दुई चार शब्द हामी उहाँसँग सोध्नेछौँ, जानेछौँ, किनभने बाटैमा छौँ हामी। हेर्नुहोस् है, यति राम्रो जग्गामा छौँ है र बाटोमा छौँ। हजुरलाई पनि आफ्नो परिचय दिनुहोस् न, आफ्नो नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम चाहिँ पदमबहादुर कार्की हो।
पदमबहादुर कार्की है।
कार्की।
हजुर हजुर।
अनि मेरो बुबा चाहिँ पहिले यो भन्नुपर्दाखेरि 1980तिर यस गाउँको जीबी गर्नुभयो।
बुबा चाहिँ हजुरको पहिलाको जीबी? हजुर हजुर हजुर
त्यस पछाडि उहाँ परलोक हुनुभयो।
हजुर हजुर
र हामीहरू पहिल्यैदेखि अब मेरो जन्म यहीँ हो।
हजुर हजुर हजुर
अब हामी ससाना हुँदा अघि एकजना बुबाले भनिहाल्नुभयो, यहाँ नुनपानीको नाम विषयमा भनिहाल्नु, नुनपानी कसरी भयो भन्ने कुरा।
हजुर हजुर विषयमा। हजुर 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 हजुर
हामीहरू त अब अलिक ज्ञान जान्ने हुँदाखेरि त्यो नुन भनेको खानी यहाँबाट यसरी नुन खान्थे, यो खार जस्तो नुन थियो भन्ने कुरा अब हामीहरूले पनि देखियो पछाडि चाहिँ।
हजुर हजुर ए हजुर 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 बुबा।
र अघि ती एकजना बुबाले भनेको कुरा सही हो।
हजुर हजुर हजुर। र सर हामीले त्यो बुबाले भनेको थियो है, हजुर बाटो छ, बाटो पनि उहाँहरूले खनेको अरे है।
हजुर हजुर, उहाँहरूले हो एकदमै। अब हामी त केटाकेटी अवस्थामा थियौँ, त्यो बाटो खनेको हामीहरूलाई पनि एकदम प्रष्ट थाहा छ।
हजुर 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 हजुर
त्यतिखेर उहाँहरूले यहाँ मकै खेती हुन्थ्यो, अब बोकेर बजार लानु पर्थ्यो काङकोपी, अनि होइन यो माथि 8 माइल डाँडादेखि बाटो खनेर ल्याउँ भन्ने हिसाबले उनीहरूले खने।
हजुर हजुर
अनि पछि त्यति बेलाको समयमा हामी पनि जान्दथ्यौँ। अब गाडी आउँदा हामीलाई एउटा रहर हुन्थ्यो, एउटा फोर व्हिल भन्ने जान्थ्यो अगाडि, सानो छोटो मुख भएको चपरलेट पनि भन्थे हो।
हजुर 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 चप्रोलेट हजुर हजुर, ब्रिटिसको पालाको गाडी हो नि त्यो है।
त्यो गाडी हामी पनि यसो गाडीभन्दा रहर लाग्थ्यो, अब गाडी देखिँदैन थियो, हामीहरू त्यस्ता हिसाबले रहन्थ्यौँ।
हजुर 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 हजुर। र सर त्यतिखेर चाहिँ तामाङ समुदाय चाहिँ अलिकति धेरै रहेछ कि यो जग्गा ज्यादा थियो रहेछ है सङ्ख्या?
अब अलि ज्यादा थियो, हामी छेत्री बाहुन चाहिँ अलि उँधो पर्थ्यौँ, उनीहरू चाहिँ लेखाली जात रहेछ, उँभो लेकतिर आलु खेती गर्थ्यो, मकै खेती गर्थ्यो।
अच्छा हजुर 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 मकै गर्थ्यो।
पछाडि उहाँहरू चाहिँ अब त्यतिकै जाँदै जाँदै अहिले दुई चार घर रहनुभएको छ।
हजुर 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 हजुर
त्यति बेलाका एकजना बुढा मान्छे तिनै हुन् अघिका, अनि अरू थिए यहाँ, अरू अब उनीहरूका छोरा नातिहरू भनौँ छन् यहाँ, 6-7 घर छन्।
हजुर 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 हजुर
अब त्यहाँदेखि अगाडिको कोही मरेर गए, कोही यही जमिनमा अब यहीँ परलोक भए, यहीँ दबाए, कोही कोही अब अन्त निक्लेर गए।
हजुर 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 हजुर। र सर हजुरहरूको त गाउँ त एकदमै ऐतिहासिक गाउँ रहेछ नि है। यो त जसै पनि दाग चिट्टा भएको जग्गाहरू, एउटा साङ्लाउ तानेको जग्गा रहेछ है।
हजुर हजुर हजुर, साङ्ला तानेको गभर्मेन्टले एउटा दाग लगाएको जग्गा हो एकदमै।
हजुर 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 राम्रो रहेछ। र साथीहरू है, हामी माझ यहाँनिर हेर्नुहोस् हाम्रो सेक्रेटरी साहब हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभयो हामीलाई, गाउँको विषयमा पनि देखाइदिनु भयो, जनाइदिनु भयो र घुमाइ पनि दिनुभयो। के को छ मन सर होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन सर। दुई चार शब्द हजुर पनि राख्नुहोस् न आफ्नो गाउँको विषयमा के भन्न चाहनुहुन्छ र हामीहरूको विषयमा, आइजिबी टेलिभिजनको विषयमा।
अब मैले भन्नुपर्दाखेरि आज पहिलोचोटि आइजिबी टेलिभिजन मार्फत आइदिनुभएका मणि तामाङज्यू सरलाई धेरै धेरै धन्यवाद।
हजुर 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 सर हजुर।
र फेरि कुनै दिन आवश्यकता परेको घडीमा हजुरलाई फोनद्वारा भए पनि बोलाइनेछ।
ए अवश्य अवश्य आउनेछु सर। हजुर हजुर
र अब गाउँ विषयको भन्दाखेरि अहिले हालहालमा चल्दै गरेको अब ठिकठिकै अब सबै हामीहरूको जस्तो जस्तो चलेको छ, सबै बुझाबुझै एक किसिम लगभग बुझाबुझै छ र त्यस्तै छ।
हजुर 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 हजुर
फेरि कुनै दिन भेट गरौँला फेरि कुनै।
हजुर हजुर हजुर। र सर सेक्रेटरी साहब है, के छ त हाम्रो गाउँको हालखबर र व्यवसायहरू चाहिँ हाम्रो गोर्खालीहरू चाहिँ के गरेर बस्छ यहाँ?
हजुर, गोर्खालीहरू सबै हामीहरू खेती किसान,
ओ कृषिमा नै निर्भर हुनुहुन्छ है।
कृषि मात्रै हो हामीहरूको, खेती किसान हो। धान, मकै, तोरी, फौजी एउटा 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 छुट्टा छुट्टा एउटा एउटा मात्रै छ।
र कोही त फौजीहरू पनि छ होला, देशको सेवामा पनि छ होला। हजुर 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 हजुर। अरू चाहिँ कृषि व्यवसायमै।
सबै कृषि व्यवसाय हो।
हजुर हजुर हजुर। नुन पानी है।
हजुर, नुन पानी।
हस् त सेक्रेटरी साहब धन्यवाद है।
धन्यवाद।
हजुर। र दर्शकवृन्द अहिले हजुरहरूले हेरिरहनु भएको छ है, हेरिसक्नु भएको छ, उहाँहरूको गाउँलेहरू हुनुहुन्थ्यो हामी माझ र उहाँहरूले हामीलाई एकदमै सहयोग गर्नुभयो। हेर्नुहोस् आउनुहुँदैछ र खोला नाला भिर पहरा एकदमै रमाइलो जग्गामा बसिएको रहेछ नुनपानी गाउँ, नुनपानी गोर्खाली गाउँ। र हामीलाई पनि अत्यन्त राम्रो लाग्यो। अलिकति त हिँड्नु पर्यो र हिँड्दै हामी आयौँ। हेर्नुहोस् गाउँहरू घरहरू यति रमाइलो है।
बाटोको असुविधा रहेछ भन्ने।
हजुर, र यसमा पहिला चाहिँ तोरी फापरहरू है, फिलिङ्गे हरेक चिजहरू लगाइन्थ्यो रहेछ र अहिले चाहिँ यति साह्रो त्यो रहेन रहेछ। हेर्नुहोस्, अत्यन्त रमाइलो राम्रो जग्गा। हेर्नुहोस्, जग्गाहरू पनि एकदमै उब्जाउ रहेछ, राम्रो मकै लगाउनु भएको रहेछ, यति राम्रो जग्गा रहेछ।
र बाटो रास्ताको कमी कमजोरी छ।
हजुर, रास्ताको चाहिँ अलिकति कमी कमजोरी रहेछ र लाइटहरूको चाहिँ के छ सर?
लाइटको सुविधा छ।
लाइट चाहिँ छ है?
छ हजुर।
हजुर हजुर। र बाटोको चाहिँ अलिकति असुविधा हामीले देख्यौँ है। र यस क्षेत्रका विधायक साथै होइन जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि यो देखिदिएर यहाँको जनताको आवाज सुनिदिएर होइन दुःखलाई बुझिदिएर अगर बाटोहरू पनि छिटै आउँथ्यो भने त अत्यन्त सुविधा हुन्थ्यो रहेछ।
हुने थियो, हुने थियो।
के कसो सेक्रेटरी साहब?
हजुर हजुर।
हजुर हजुर। र अहिले हामी हिँडिराखेका छौँ। 93 वर्ष पुगिसक्नु भएको एकजना तामाङ बुबाको इन्टरभ्यू लिएर हामी फर्किँदै गरेको दृश्य हेर्नुहोस्। हाम्रो साथीभाइहरू पछाडि आउँदैछ।